राष्ट्रिय लाेक तथा दाेहाेरी प्रतिष्ठान नेपाल कैलाली समितिको 8औं जिल्ला अधिबेशन तथा 24औं साधारण सभा एवं वृहत सांस्कृतिक कार्यक्रम लम्कीमा सम्पन्न भएको छ। प्रतिष्ठानका कैलाली जिल्ला अध्यक्ष पीताम्बर ओलीको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथिमा केन्द्रीय सदस्य पदमबहादुर धामी रहनु भएको थियो। कार्यक्रमको विशिष्ट अतिथिमा राष्ट्रिय लाेक तथा दाेहाेरी प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय सदस्य तथा पूर्व कैलाली जिल्ला अध्यक्ष सुरत बहादुर राउत डोटेली कान्छा रहनु भएको थियो। कार्यक्रममा जिल्लाभरिका लोक तथा दोहोरी कलाकारको सहभागिता रहेको थियो। कार्यक्रममा आफ्ना विभिन्न प्रस्तुति समेत उहाँहरूले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका केन्द्रीय सदस्य धामीले प्रतिष्ठानले देशका सबै प्रदेश र जिल्लाका साथै विदेशमा समेत संगठन विस्तार गरिएको बताउनुभयो।
दिन प्रतिदिन बढाउँदै गइरहेको छ। उद्देश्य अनुरूप यसले सफलता हासिल गर्दै गइरहेको छ। अहिले 7वटै प्रदेशमा शाखाहरू विस्तार भएका छन्। प्रदेश शाखाहरू अझै यसले बाँकी रहेका 59 भन्दा बाँकी रहेका जिल्लाहरूमा सङ्गठन विस्तार गर्ने कार्य जारी राखेको छ।
कार्यक्रमका विशिष्ट अतिथि समेत रहेका राष्ट्रिय लाेक तथा दाेहाेरी प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय सदस्य तथा पूर्व कैलाली जिल्ला अध्यक्ष सुरत बहादुर राउत डोटेली कान्छाले अहिले सबै कलाकारले संयमित हुनुपर्ने अवस्था आएको बताउनुभयो।
हाम्रो दायित्व के हो, हामीले कुन पदमा रहँदा कुन काम गर्यो भन्ने कुरा पनि हामीले आफूले हेक्का राख्न जरुरी छ। साथीहरूलाई म आग्रह गर्न चाहन्छु, संस्थामा रहिसकेपछि जुनसुकै पनि यहाँ म या अर्को होस्, संस्थामा निरन्तर कार्य गर्न काम गर्न जरुरी हुन्छ। त्यसैले अहिले फेरि देशमा एउटा खालको नैराश्यता प्रचार भएको छ। यो राज्यमा वास्तवमा लाग्छ धेरै जस्तो हामी अझै भनौँ देश तरलताको अवस्थामा रहेको अवस्था छ। वास्तवमा भन्नुपर्दाखेरि यति बेला सम्पूर्ण कलाकर्मीहरूले, सम्पूर्ण राष्ट्रप्रेमी राष्ट्रभक्ति मानवहरूले एक ठिक्क भएर अघि बढ्नुपर्ने अवस्था पनि छ। मलाई किन लाग्दछ यो कुरा किन भन्दै गर्छु भने यहाँको माझमा भने आज अराजकता फैलिएको छ। एउटा संस्थाहरू आज धेरै संस्थाहरूमा तथानाम भनिएका छन्। केही संस्थाहरू तोडफोड आगजनीमा संलग्न रहेका कारणले आज संस्थाहरूलाई हेर्ने दृष्टिकोण पनि एक खालको नराम्रो, समाजमा नराम्रो खालको पैदा भएको छ।
कार्यक्रममा बोल्दै प्रतिष्ठानका सुदूरपश्चिम सहसचिव लोकेश खनालले लोक तथा दोहोरी क्षेत्रमा लाग्नेहरूका लागि यो संस्थाले एकीकृत गर्ने काम गरेको बताउनुभयो।
10वटा भन्दा बढी विदेश शाखा स्थापना भएको, करिब 10वटा भन्दा बढी उपत्यका समन्वय शाखा स्थापना भएको र 40,000 भन्दा बढी सदस्यहरू आबद्ध भएको एउटा बृहत लोक कलाकर्मीहरूको संस्था राष्ट्रिय लाेक तथा दाेहाेरी गीत प्रतिष्ठान नेपालका आज देशैभरिका जिल्ला शाखा र जिल्ला शाखा बराबरका अन्य शाखाहरूमा एकैसाथ अधिवेशनहरू हुन गइरहेका छन्।
कार्यक्रममा प्रतिष्ठानका कैलाली जिल्ला अध्यक्ष पीताम्बर ओलीले राष्ट्रिय लाेक तथा दाेहाेरी प्रतिष्ठान नेपाल कैलालीको 8औं जिल्ला अधिबेशन तथा 24औं साधारण सभा सम्पन्न गर्न सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभएको थियो।
दस मिनटपछि प्रवेश गर्नुहोला भन्दै यो उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।
कार्यक्रमको सञ्चालन प्रतिष्ठानका कृष्ण नेउपाने र नवराज खनालले गर्नुभएको थियो। साधारण सभाबाट प्रतिष्ठानको कैलाली जिल्ला स्तरीय नयाँ नेतृत्व समेत चयन गरिने भएको छ। कार्यक्रममा कलाकारले आफ्नो प्रस्तुति समेत प्रस्तुत गरेका थिए। सुनौ उहाँहरूले प्रस्तुत गरेको प्रस्तुति जस्ताको तस्तै।
के माया